नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, यति बेला एउटा ब्रेकिङ खबर रहेको छ। लोकेश बमले सनसनीपूर्ण प्रदर्शन गरेका छन्, यसको बारेमा अपडेट रहनेछ। र अन्डर 19 टिमले पनि आज हर्ट ब्रेक रिजल्ट निकालेको छ, अर्थात् पराजित भएको छ स्कटल्यान्डसँग एक विकेटले र सुपर सिक्समा पुग्ने सम्भावना लगभग नेपालको समाप्त भएको छ। यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, अहिले नेपालमा जय नेपाल कप भइरहेको छ र जय नेपाल कपमा चाहिँ त्रिभुवन युनिभर्सिटीबाट लोकेश बम, भीम सार्की जस्ता खेलाडीहरूले खेलिरहेका छन्। त्यस्तै गरी खडक बोहरा जस्ता खेलाडीले पनि खेलिरहेका छन् दर्शक महानुभावहरू। र यो खेलमा चाहिँ आज पहिलो खेल भएको थियो, भारतको बिहारको युनिभर्सिटीसँग नेपालको त्रिभुवन युनिभर्सिटीले खेलेको थियो र त्यहाँ लोकेश बमले क्या तुफानी ब्याटिङ गरेका छन्। उनले 19 बलमा नै अर्धशतक प्रहार गरेका थिए, 19 बलमा नै 54 रन बनाएका थिए, आक्रामक अर्धशतक बनाउन सफल भएका थिए। अब यो प्रदर्शनले गर्दाखेरि चाहिँ अब नेपाली टिममा उनको टी20मा स्थान पक्का हुन्छ कि जस्तो पनि लाग्छ, किनकि उनले 35 बलमा नै 89 रन बनाएका थिए। दर्शक महानुभावहरू, आक्रामक ब्याटिङ गरेका थिए, चौका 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 एकदमै धेरै चौका प्रहार गर्न सफल भए र छक्का पनि लगाउन सफल भएका थिए। लगातार हरेक बलमा बाउन्ड्री प्रहार गरिरहेका थिए। लोकेश बमको तुफानी पारी आज हामीले हेर्न पायौँ र शानदार प्रदर्शन गर्न सफल भएका थिए। शतक बनाउनबाट भने चुके। यो विश्वविद्यालय स्तरीय खेल रहेको छ। भारतका विश्वविद्यालय, बङ्गलादेशका विश्वविद्यालय र नेपालको विश्वविद्यालय गरेर तीन देशका विश्वविद्यालयहरूको प्रतिस्पर्धा रहेको छ। यो टी20 जय नेपाल कपमा म्याच भइरहेको छ। प्राइम टेलिभिजनबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ यसको। लोकेश बमले आज क्या शानदार ब्याटिङ गर्न सफल भए र 19 बलमा नै 54 रन बनाए भने समग्र रूपमा 35 बलमा 89 रन बनाएका थिए उनले। यो शानदार प्रदर्शन गर्न सफल भएका छन् लोकेश बमले दर्शक महानुभावहरू। त्यस कारणले गर्दा टी20 टिममा चाहिँ लोकेश बमको अब इन्ट्री हुन सक्ने पक्का पक्की पनि हुन सक्छ। उनी ब्याटिङ क्लिनिक जुन मन्टी देसाईले अहिले ब्याटिङ क्लिनिक गरिरहेका छन्, त्यस ब्याटिङ क्लिनिकमा पनि लोकेश बम रहेका छन्। नेपाल प्रिमियर लिगमा पनि विराटनगर किङ्सबाट खेल्दै उनले राम्रो प्रदर्शन गरेका थिए भने नेपालको ए टिमबाट उनी खेलिसकेका छन् र ए टिममा पनि शानदार प्रदर्शन गर्न सफल भएका खेलाडी रहेका छन्। अब नेपाली राष्ट्रिय टिममा उनी आउनुपर्छ, उनले पनि टी20 टिममा स्थान बनाउनुपर्छ जस्तो लाग्छ, किनकि त्यो राम्रो प्रदर्शन गर्न सफल भएका छन्। हङकङ टी20मा पनि उनको प्रदर्शन राम्रो थियो र लगातार रूपमा आफूले आफूलाई प्रुभ पनि गरेर देखाएका छन्। लोकेश बमको शानदार पारी आज तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभाव? यदि टी20 जय नेपाल कप हेर्नुभएको थियो भने अवश्य पनि तपाईँलाई त्यहाँ उत्कृष्ट लाग्यो होला। लोकेश बमका केही क्लासिक सर्ट्सहरू थियो, एकदमै हवाई फायरहरू थियो, शानदार प्रदर्शन गर्न सफल भएका छन् र टी20 जय नेपाल कपमा उनले तुफानी पारी ब्याटिङ पनि गर्न सफल भएका छन् र आफ्नो टिमलाई पहिलो जित दिलाउन पनि सफल भएका छन्। दर्शक महानुभावहरू, कङ्ग्रेचुलेसन भनिदिनु होला र त्यस्तै गरी लोकेश बमको ब्याटिङको लागि पनि बेस्ट अफ लक भन्नुहोला। आउने खेलहरूमा पनि यस्तै प्रदर्शन गर्नको लागि शुभकामना पनि दिनुहोला। दर्शक महानुभावहरू, नेपाली महिला टिमले फेरि एउटा अर्को हर्ट ब्रेक रिजल्ट निकालेको छ। दर्शक महानुभावहरू, स्कटल्यान्डसँग नेपाल एक विकेटले पराजित हुँदै सुपर सिक्स पुग्नबाट अब भने कठिन बनेको छ। अब के हुन सक्छ त बाटो? 19 वर्ष मुनिको महिला विश्वकप क्रिकेटमा नेपाल स्कटल्यान्डसँग पराजित भएको छ। यो सँगै नेपालको सुपर सिक्समा पुग्ने सम्भावना लगभग कठिन बनेको छ। नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 8 बल बाँकी छँदा 9 विकेट गुमाएर पूरा गरेको थियो। नेपालकी सिमाना केसी र रचना चौधरीले 2-2 विकेट लिए पनि जितका लागि भने त्यो पर्याप्त हुन सकेन। स्कटल्यान्डका लागि भने पिपा स्प्रौलले 35 रनको शानदार पारी खेल्दै टोलीलाई खेलमा जीवितै राखेकी थिइन्। त्यसअघि मलेसियाको बाङ्गे स्थित युएसडी युकेएम ओभलमा टस जितेर ब्याटिङ रोजेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाएर 73 रन मात्रै बनाउन सकेको थियो। नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। ओपनर सावित्री धामीले 10 रन बनाउनु बाहेक अन्य कुनै पनि खेलाडीहरूले दोहोरो अङ्कमा रन बनाउन समेत सकेनन्। वान डाउनमा ब्याटिङ गरेकी पूजाले 43 बल खेल्दा 3 चौका प्रहार गरेकी थिइन्। नेपाललाई अल आउट गर्न स्कटल्यान्डकी माइसी मासेराले 3.5 ओभरमा 15 रन खर्चेर 5 विकेट लिन सफल भएकी थिइन्। यस्तै एम्मी बाल्टी र नायमा शेखले पनि 2-2 विकेट लिन सफल भएका थिए। अघिल्लो खेलमा नेपाल बङ्गलादेशसँग पनि पराजित भएको थियो। नेपालले अब अस्ट्रेलियासँग खेल्न बाँकी रहेको छ। उक्त खेलमा अस्ट्रेलियालाई हराउन सके नेपाल स्कटल्यान्डको नतिजामा भर पर्नुपर्ने हुन्छ र अगाडि बढ्नेछ, सुपर सिक्समा पुग्न सक्नेछ। तर यो अब असम्भव छ, किनकि नेपालले अस्ट्रेलियाको टिमलाई हराउन निकै नै कठिन देखिन्छ। अस्ट्रेलिया निकै नै बलियो र अन्डर 19 विश्वकपको च्याम्पियन बन्ने दावेदार रहेको टिम रहेको छ। त्यसकारणले गर्दा अस्ट्रेलियालाई हराउन निकै नै कठिन छ र सुपर सिक्समा पुग्न नेपालको सम्भावना पनि यही लगभग समाप्त भएको छ भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, धेरै गल्तीहरू भए। नेपाल क्रिकेट टिमका खेलाडीहरूले क्याच मिस गर्न पुगे, रनआउट मिस गर्न पुगे र रन बनाउन पनि गाह्रो भयो उनीहरूलाई, रन बनाउनै सकेनन्। मेन कुरा त त्यो अपर्च्युनिटी पनि पाएका थिए र त्यहाँ क्याच ड्रप नभएको भए चाहिँ सायद म्याच नेपालले जित्न सक्थ्यो। आज अर्कै खुसी हुन सक्थ्यो। सुपर सिक्समा नेपाल पुग्न सक्ने सम्भावना निकै नै बलियो थियो, तर एक विकेटको हारको कारणले गर्दा सबै सपना चकनाचुर भएको छ। तर केही छैन, यो अर्को एउटा हर्टब्रेक रिजल्ट आएको छ नेपाली क्रिकेटमा। एक विकेटले, कहिले एक रनले, यस्तै यस्तै भइरहेको छ। नेपाली समर्थकहरूलाई पनि गाह्रो छ। दर्शकवृन्द, तपाईँले के भन्नुहुन्छ, यस हारको कारण के हुन सक्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।